काठमाडौंमा विद्युतीय तार भूमिगत रूपमा बिछ्याउन सुरु गरिएको छ। नेपाल विद्युत प्राधिकरणले एसियाली विकास बैंकसँग ऋण लिएर काठमाडौंको 800 किलोमिटर सडकमा विद्युतीय तार जमिनमुनि बिछ्याउन सुरु गरेको हो।
जथाभावी रूपमा टाँगिएका तारका कारण काठमाडौँ उपत्यकाका कतिपय स्थान अहिले कुरूप जस्तै देखिन्छन्। विद्युतीय तारका कारण दुर्घटना समेत हुँदै आएको छ। यसलाई व्यवस्थित गर्न विद्युत प्राधिकरणले काठमाडौँ उपत्यकामा 800 किलोमिटर सडकमा तारलाई जमिनमुनि बिछ्याउन सुरु गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार यसको शुभारम्भ गरेका छन्। उनले सरकारले विकासका काम एकपछि अर्को गरी अगाडि बढाए पनि बाँसुरी मात्र बजाएर बसेको भनेर आलोचना गरेको भन्दै असन्तुष्टि जनाए।
बाँसुरी बजाएर दिन्छन् भोलि। दया लाग्छ। देश विकास हुन लाग्दा पिर किन परेको मलाई त्यो कुनै कुनै भनेको शब्द मैले अहिले कुनै कुनै भन्ने शब्द प्रयोग गरेको छु, कुनै कुनै बिर्सिन्छ।
पहिलो चरणमा महाराजगञ्ज वितरण केन्द्र अन्तर्गत बालुवाटार, पानीपोखरी, बुढानीलकण्ठ, सामाखुसी लगायत स्थानमा 11,000 भोल्टेजको लाइन 250 किलोमिटर र 400 भोल्टेजको लाइन 400 किलोमिटर सडकमा बिछ्याइनेछ। यस्तै रत्नपार्क वितरण केन्द्र अन्तर्गत बागबजार, पुतली सडक, न्यू रोड, लैनचौर, ठमेल, नयाँ बजार, टेकु, थापाथली, नक्साल, गौशाला, चाबहिल, जोरपाटी लगायत स्थानमा पनि 400 किलोमिटर सडकमा नै तारलाई जमिनमुनि बिछ्याइने प्राधिकरणले जनाएको छ।
हाल भइरहेको ओभरहेड वितरण प्रणालीभन्दा भूमिगत प्रणाली सुरक्षित, भरपर्दो हुनुका साथै सहरी सौन्दर्यता कायम राख्न समेत मद्दत पुग्नेछ। आगामी दिनमा काठमाडौँभित्र हालको वितरण प्रणालीले बढ्दो विद्युत मागलाई धान्न नसक्ने र थप ओभरहेड लाइनहरू बनाउन सक्ने अवस्था पनि नरहेको हुँदा भूमिगत वितरण लाइन बाहेक काठमाडौँको विद्युत माग धान्न सक्ने अर्को विकल्प छैन।
विद्युतीय तारसँगै अप्टिकल फाइबर पनि बिछ्याइनेछ। यो काम अबको 30 महिनाभित्र सक्ने योजना छ। तार जमिनमुनि बिछ्याउन खनिने सडक 10 दिनभित्र कालो पत्रे गरिसक्ने व्यवस्था मिलाइएको प्राधिकरणले जनाएको छ। तर बिछ्याउने सडक पुरै खन्नु भने पर्दैन। एक ठाउँमा खाल्टो खनेपछि त्यहाँबाट मेसिनको सहायतामा 100 मिटर सुरुङ खनी तार बिछ्याइने जिम्मा भारतीय कम्पनी केआई इन्डस्ट्रिजलाई दिइएको छ। प्राधिकरणले एसियाली विकास बैंकको ऋण सहयोगमा यो काम अगाडि बढाएको हो। प्राधिकरणले काठमाडौँका अन्य स्थानमा तार भूमिगत रूपमा बिछ्याउन बोलपत्र आह्वान गरिसकेको छ भने ललितपुर र भक्तपुरका लागि पनि प्रक्रिया अगाडि बढाइएको जनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिम्रेका साथ सृजना बास्तोला, काठमाडौँ।